यो के अरे गाउँघरमा बस्ने मान्छे दुःखै छ,
अनि अहिले छोरीले जितेपछि खुसी हुनुहुन्छ?
खुसी छौँ।
कहिले सोच्नु भएको थियो त यसले यस्तो खेल
जित्छु भन्ने नै लागेको थियो।
ढुक्क कन्फर्म हुनुहुन्थ्यो?
भनेर?
हजुर,
कतिको खुसी हुनुहुन्छ आज? त्यो खुसी कतिको तपाईँको फ्यानलाई व्यक्त गर्नुहोस्।
यही क्रममा निशा चौधरीलाई ती ममतामयी आमालाई पनि म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आमालाई पनि सम्मान व्यक्त गरिदिनुको लागि आदरणीय लर्ड प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु।
विद्यार्थीहरूलाई अब्बल बनाउने एउटा सोच छ। त्यो सोचका साथ अगाडि बढिरहेको यो विद्यालयले आज शिक्षा क्षेत्रमा मात्रै होइन, खेल क्षेत्रमा पनि उत्तिकै सफलता प्राप्त गरेको छ।
फरक सोच फरक विचार, तपाईँको आफ्नै च्यानल नमस्ते मिडिया नेपाल।
सब्स्क्राइब गरी घन्टी बजाइदिनु होला।
आयो
पहिला कति कसरी हुर्काउनु भएको, कति गर्नु भएको छोरीलाई हुर्काउनु?
दुःखै त भयो के अरे गाउँघरमा बस्ने मान्छे दुःखै छ,
अनि अहिले छोरीले जितेपछि खुसी हुनुहुन्छ?
खुसी छौँ।
गेम खेल्नुहुन्न, छोरीले गेम खेलाएर छोरी बिग्रिला भनेर कसैले भनेको थियो कि पहिला?
बन्या थिएन।
थिएनन्। तपाईँको मनमा चाहिँ उपरति उसले जितेपछि कस्तो लागेछ, केही भन्नु छ तपाईँलाई?
खुसी लागेको छ। आप का।
जस्तो निशा, तपाईँ यसरी चाहिँ एउटा गेम तपाईँले चाहिँ आफ्नो हातमा पार्न सफल हुनुभएको छ ग्रेट अरनिको स्कुलबाट होइन? तपाईँ अहिले र चाहिँ पहिलेको निशामा के फरक पाउनु भएको छ?
सबैले माया गर्छन्, बधाई दिए, त्यही भएर खुसी छु,
जस्तो आज तपाईँलाई चाहिँ स्वागत एउटा चाहिँ र्याली पनि निकालिएको थियो होइन, तुलसीपुर परिक्रमा पनि गराउनु भयो तपाईँहरूलाई। यसरी चाहिँ तपाईँलाई डुलाइरहँदाखेरि घुमाइरहँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
एकदम खुसी।
यसको श्रेय जस्तो तपाईँ अहिले जुन ठाउँमा जुन स्थानमा हुनुहुन्छ, जसरी चाहिँ तपाईँ अहिले चाहिँ जितेर चाहिँ सबैले माया गर्नुभएको छ, यसको चाहिँ श्रेय चाहिँ कसलाई जान्छ?
ग्रेट अरनीको स्कुललाई।
ग्रेट अरनिको स्कुललाई ले पनि चिन्नुहुनेछ आज निशा चौधरी, जसले चाहिँ आज ग्रेट अरनिकोमा पढ्दै हुनुहुन्थ्यो र आज एउटा पदक जितेर चाहिँ आफ्नो हात सफल पार्नु भएको छ होइन? तपाईँको वास्तविक तपाईँको बसाइ र तपाईँको घर परिवारको बारेमा भनिदिनु न आज।
मेरो घर तुलसीपुर उपमहानगरपालिका 16 भेलाइदाङ हो। अनि फेरि मेरो घरमा बुवा मम्मी दुईवटा दिदी भाइ म छौँ।
व्यवहारले पनि सहयोग गर्छ।
गेम खेलिरहँदाखेरि तपाईँले एउटा कीर्ति पनि रच्नु भएको छ होइन? मैदानमा उत्रिनु भएको थियो, उहाँ पनि साथमा हुनुहुन्थ्यो होला होइन? उहाँले तपाईँलाई कस्तो किसिमको प्रतिक्रिया दिनुभयो अथवा उहाँको रियाक्सन के थियो तपाईँले जितिसकेपछि?
बधाई दिनुभयो उहाँले, त्यही हो।
मान्छे गेममा चाहिँ जित्न भनेर नै उत्रिन्छ, तर तपाईँको मनमा के लागेको थियो तपाईँ गेममा उत्रिँदै गर्दाखेरि?
जित्छु भन्ने नै लागेको थियो।
भएको थियो त यसले यस्तो खेल भनेर?
ढुक्क कन्फर्म हुनुहुन्थ्यो?
हजुर,
कतिको खुसी हुनुहुन्छ आज? त्यो खुसी कतिको तपाईँको फ्यानलाई व्यक्त गर्नुहोस्। आगामी योजनाहरू के के छन् यो खेलप्रतिको रुझानप्रति तपाईँको?
अझै राष्ट्रको लागि खेल्ने।
तपाईँलाई सिकाउने गुरुको नाम भनिदिनु पर्यो आज।
तेक्वान्दो सिकाउने गुरुको नाम तेजबहादुर केसी, अनि फेरि रनिङ सिकाउने गुरुको नाम बसन्त ओली र पद्मा चौधरी।
हजुर, बसन्त ओली र पद्मा चौधरी कतिको मेहनत गर्नुभएको थियो? तपाईँले आफ्नो तर्फबाट मेहनत त गर्नुभएकै थियो, जो आज यहाँसम्म आउन सफल हुनुभयो। उहाँहरूले तपाईँहरूलाई दिने शिक्षा, तपाईँहरूले दिएको समय कतिको चाहिँ तपाईँप्रति व्यतीत गर्नुहुन्थ्यो, कतिको मेहनत गर्नुहुन्थ्यो, कति कसरी सिकाइरहनु भएको छ? एउटा छोरी चेलीले पनि केही गर्न सक्छ है भन्ने कुरा चाहिँ उहाँले आज देखाउनु भएको छ।
धन्यवाद सम्पूर्णलाई।
पनि म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूको खेल जीवन अत्यन्त सफल बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई जुन मेहनतका साथ मैले सुनिरहेको पद्मा गुरुले ट्रेनिङ दिँदै आइराख्नु भएको थियो अरे भन्ने पनि सुनिराखेको छु। पद्मा गुरुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँलाई पनि बधाई दिन चाहन्छु। आज यो विद्यालयको जुन सबै क्षेत्रबाट आफ्ना विद्यार्थीहरूलाई अब्बल बनाउने एउटा सोच छ, त्यो सोचका साथ अगाडि बढिरहेको यो विद्यालयले आज शिक्षा क्षेत्रमा मात्रै होइन, खेल क्षेत्रमा पनि उत्तिकै सफलता प्राप्त गरेको छ। भोलि यो विद्यालयले यो खेल क्षेत्रमा मात्रै होइन, अरू विधामा पनि उत्तिकै उत्कृष्ट आफूलाई साबित गर्न सफल हुनेछ भन्ने कुरा पनि म शुभकामना दिन चाहन्छु। नेतृत्व गर्ने नेतृत्वको जस्तो सोच भयो त्यही अनुसारको विद्यार्थीहरू बन्ने कुरामा हामीले दुई मत राख्दैनौँ। नेतृत्वले त्यो सपना देख्यो भने, नेतृत्वले चौतर्फी सोचेर विद्यार्थीहरूलाई सर्वाङ्गीण विकासका निमित्त भूमिका निर्वाह गर्यो भने सोही अनुरूपका क्षमता भएका मान्छेहरू सोही अनुरूपको आफ्नो क्षमता अनुसार अब्बल निस्किन सक्छन् भन्ने कुरा यो एउटा उदाहरण हो।
अलिक बिस्तारै गरे हुन्थ्यो।
त्यसै गरी छात्रतर्फ नगरमा प्रथम स्थान प्राप्त गर्ने भलिबल खेलमा सञ्जीव विक, राजन बोहरा, जितबहादुर सिजाली, चेतबहादुर बोहरा, शिवराज भाइ, कमल बुढाथोकी, समीर ओली, सुजन ओली, रोशन विक।
उताबाट जानु, उताबाट
भलिबलतर्फ नगर प्रथम आउने विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु र गर्न चाहन्छु। एकैछिन हामी कार्यक्रमलाई छोटोमा सम्पन्न गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीलाई धैर्य गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी
अहिले उतातिर जाऊँ, अहिले
छात्रा कबड्डीतर्फका बहिनीहरूलाई अगाडि आएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ल फोटो मात्र हान्नुहोस् ल। यतातिर फर्क्यौँ, यतातिर फर्क्यौँ, यतातिर, अरू उताबाट है। बस।
त्यसै गरी 3000 मिटर दौडमा छात्रातर्फ द्वितीय स्थान प्राप्त गर्ने विमला विक लागि अनुरोध गर्न चाहन्छु। 28देखि 30 गतेसम्म हुनमा सम्पन्न केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी हुनुभई लङ जम्प 100 मिटर दौडमा रेकर्ड ब्रेक गर्न सफल। त्यसै गरी 200 मिटर दौड र 100 × 4 मिटर रिले दौडमा नयाँ कृतिमान सहित गोल्ड प्राप्त गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा तपाईँ श्री निशा चौधरीलाई हार्दिक बधाई सहित